कतारमा भानु जयन्तीबारे महेश्वर नेपालको एक रिपोर्ट। कतारमा भानुभक्त आचार्यको 203औं जन्म जयन्ती मनाइएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टर र नवोदित साहित्यिक वाचनालय कतारले अनेसास नवोदित वाचन डबलीको 71औं वाचन श्रृङ्खलाको अवसर पारेर भानु जयन्ती मनाएको हो। भानु जयन्तीको अवसर पारेर नवोदित साहित्यिक वाचनालय कतारको नवौं अधिवेशन सम्पन्न भएको छ। अधिवेशन सम्पन्न गर्न टिएन बराल संयोजक रहेको दुई सदस्यीय निर्वाचन कमिटी गठन भएको थियो, जसमा सदस्यहरू सुदर्शन भट्ट र वीरेन्द्र कुमार याक्थुम्बा रहनु भएको थियो। अधिवेशनले लेख कार्कीको अध्यक्षतामा 17 सदस्यीय कार्य समिति गठन गरेको छ, जस अन्तर्गत प्रथम उपाध्यक्षमा ईश्वर शाही, द्वितीय उपाध्यक्षमा टीका खड्का, मोबाइल पुस्तकालय संयोजकमा दीप मिलन, महासचिवमा दिलीप पराजुली, सचिवमा राजन लामा, कोषाध्यक्षमा ईश्वर राई, सहकोषाध्यक्षमा चक्र कार्की हुनुहुन्छ। त्यसैगरी सदस्यहरूमा जनकराज सापकोटा, तिलु शर्मा, बिन्दा लामा, लीलानाथ घिमिरे, बसन्त भुजेल, सन्तोष अधिकारी, दीप प्रदीप कुमार निर्विरोध निर्वाचित हुनुभएको निर्वाचन कमिटीले जानकारी दिएको छ। दुई दुई वर्षमा प्रदान गरिँदै आएको नवोदित कृति अवार्ड भने विनोद खड्काको नियात्रा सङ्ग्रह ओलाले पाएको छ। ओला यसै वर्ष बजारमा आएको नियात्रा सङ्ग्रह हो।
3औं जन्म जयन्तीको उपलक्ष्यमा उहाँलाई पनि हार्दिक नमन गर्दछु। समयको अत्यन्तै पाबन्दी छ, त्यसैले मलाई पछाडिबाट फेरि पनि भन्छ, उहाँले एकदमै छोटो गर्नुहोला भनेर। नवोदित साहित्य वाचनालय पहिले यो मोबाइल पुस्तकालयको रूपमा स्थापना भएको थियो। ख्याउटे शरीर लिएर हाम्रा महेश्वर भाइहरू यही चौरमा झोला बोकेर सुरु गर्दाखेरिको साक्षीको हिसाबले मैले यहाँ भन्नुपर्ने कुराहरू त धेरै थिए, तर त्यसलाई म अहिले अगाडि बढाउन चाहन्न। केवल डाक्टर सीतारामजीको अहिलेको कार्यसमितिले गरेको कामलाई धन्यवाद ज्ञापन गर्दै र अहिले केही बेरमै घोषणा हुने तयारीमा रहेको नयाँ कार्यसमितिको सफलताको लागि नेपाल पत्रकार महासङ्घ लगायत सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट अग्रिम बधाई तथा शुभकामना ज्ञापन गर्दछु। धन्यवाद।
र नेपाली भाषा र साहित्यलाई माया गर्दै सम्मान स्वरूप हर्ष उल्लासका साथ कतारमा पनि भानु जयन्ती मनाइरहनु भएको खबरले म असाध्यै खुसी भएको छु। म नेपालमै भए पनि हृदयदेखि नै तपाईँहरूको कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। भवदीय कविवर माधव प्रसाद घिमिरे, वीरपुरुष बाहुनडाँडा, लमजुङ, हाल काठमाडौँ। यसरी नै यदि हामीले माधव प्रसाद घिमिरे।
गरेर कतारमा कार्यरत रहँदा अनेसास कतार र नवोदित साहित्य वाचनालयमा सँगसँगै सहयात्रा गरेर उहाँले प्रकाशन गर्नुभएको कृतिले नवोदित कृति अवार्ड 2074 चौथो संस्करणको विजेता बन्न सफल भएको छ र सो अवसरमा विजेतालाई हामीले विजेताको प्रमाणपत्र प्रदान गर्दैछौँ। प्रमाणपत्रमा लेखिएको छ, कतारमा कार्यरत नेपाली भाषा र साहित्यमा साधना र सर्जक तपाईँ श्रीमान विनोद खड्काज्यूले सिर्जना गर्नुभएको साहित्य कृति ओला नियात्रा सङ्ग्रह नवोदित साहित्यिक वाचनालय कतारले आयोजना गरेको नवोदित कृति अवार्ड 2074 चौथो संस्करणमा उत्कृष्ट कृति भएको घोषणा गर्दै नवोदित कृति अवार्ड।
धन्यवाद कुमार कार्कीज्यू, निर्णायक समिति, नवोदित साहित्यिक वाचनालयका सम्पूर्ण टिम र मेरा सहयात्री साहित्यिक साथीहरू, कतारमा कतारी डायस्पोरामा काम गरिरहने, लेखिरहेका, रचना मतलब सिर्जना गरिरहेका सम्पूर्ण सहकर्मी, साहित्यिक मनहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गएको एक महिना निकै सुखद रह्यो र आजसम्म पनि सुखद रह्यो। गएको एक महिनादेखि मैले यो जुन 10 वर्षदेखि लेख्न थालेको जुन लेखन थियो त्यो मैले चाहिँ लेखिरहेको थिएँ, अध्यारो जस्तो थियो, मलाई केही पनि थाहा नै थिएन, केही फिडब्याक पनि थिएन, लेख्दै थिएँ। कोही कान्तिपुर पब्लिकेसन यो कान्तिपुरको उसमा छापिन्थ्यो, यताउता छापिन्थ्यो। तर यो गएको एक महिनामा यो मेरा रचनाहरूले मूल्याङ्कन हुने मौका पाएँ र मैले धेरै राम्रा सुझावहरू, धेरै राम्रा कुराहरू पाएँ। र यो पक्का पनि मैले यो जुन मेरो यो नियात्रा लेखन छ, यो नियात्रा लेखनमा मलाई साथ दिने अथवा मलाई नियात्रा लेखनमा प्रेरणाको भूमिका निर्वाह गर्ने कतारका दुई साहित्यिक संस्थाहरू अनेसास र नवोदित मैले कहिले पनि भुल्ने छैन। र यिनै कार्यक्रमहरूको सामिप्यताले नै मैले आज एउटा कृति सार्वजनिक गर्ने मौका पाएँ र यसको लागि म उहाँहरू र यस संस्थासँग आबद्ध भूतपूर्व नेपाल फर्किसकेका र सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो कृति अवार्डले मलाई अझै जिम्मेवार बनाएको मैले महसुस गरेको छु र यो जिम्मेवारीलाई मैले वहन गर्दै नेपाली मतलब कतारी डायस्पोरामा रहेर नेपाली साहित्यको श्रीवृद्धिको लागि अझै पनि मैले आफूलाई अझ जहाँ मेरा कमी कमजोरी छन् त्यसलाई सुधार्दै अझै पनि म यसलाई अगाडि बढाउनेछु र अरू कृतिहरूका साथ अगाडि आउने मतलब मेरो सोचाइ राखेको छु। अब धेरै नबोलौँ, यो कार्यक्रम को समय धेरै लामो भइसकेको छ र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका कतारका सम्पूर्ण समाजसेवी संस्थाहरू, विभिन्न जिल्ला संस्थाहरू सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
कसको पेट भरिन्छ खाई कविता माटो चलाऊ कवि। कोदालो रहलो लिखन गरा, कोदालो रहलो लिखन गरा, बन्छौँ सबै फुर्तिलो। हाम्रै पाउ र मातमा दलिन हो माटो बनेको हिलो। हाम्रै पाउ र मातमा सजिन हो माटो बनेको हिलो। हिँड्छन् हिँड्छन् तीजना आउँदै सुटिङमा, हिँड्छन् तीजना आउँदै सुटिङमा, चेली र बेटीहरू उस्तै गीत बनाउँछन् तर मिठो लाग्यो र तेउली बरु। मोटो कम्मरसम्म त्यो तिलहरी, मोटो कम्मरसम्म त्यो तिलहरी, जिब्रो छ झन् स्वादिलो। बुझ्दैनौ किन ए दिदी र बहिनी माटो बनेको हिलो। बुझ्दैनौ किन ए दिदी र बहिनी माटो बनेको हिलो। सत्तामा छ, सत्तामा छ विकासको समय यो, सत्तामा छ विकासको समय यो, हल्ला गरेरै बित्यो। हल्लाकै समाचार मात्र पढिँदा हाम्रो मनोबल गिर्यो। मात्रै भाषणले असार सकियो, मात्रै भाषणले असार सकियो, खोजौँ छजो आँटिलो। लौ हेर्नुहोस् कृषि क्रान्ति गर्छु म भनी माटो बनेको हिलो। लौ हेर्नुहोस् कृषि क्रान्ति म गर्छु भनी माटो बनेको हिलो। गाली गाली इन्टरनेटबाट नगर, गाली इन्टरनेटबाट नगर, खाडी गएका सखी। गाली इन्टरनेटबाट नगर, खाडी पुगेका सखी। माटो चाल्न सके चिनिन्छ सबमा नेपाल नै हो धनी। माटो चाल्न सके चिनिन्छ सबमा नेपाल नै हो धनी।
यस्तो मौसम हो असार महिना, यस्तो मौसम हो असार महिना, वर्षासँगै पारिलो। यस्तो मौसम हो असार महिना, वर्षासँगै पारिलो। अल्छी मानिसको बगाउन चुलो, माटो बनेको हिलो। अल्छी मानिसको बगाउन चुलो, माटो बनेको हिलो। धन्यवाद।